भाइ नमस्कार है, के भएर आउनुभयो
हजुर नमस्ते। हजुर, यो मेरो गाडीमा पेसेन्जरको झोला छुटेको थियो।
यो अटोमा? तपाईँ अटो चलाउनुहुन्छ?
हजुर, यो अटोमा। हजुर हजुर, मेरो मुकेश कुमार पण्डित।
तपाईँको नाम के हो? मुकेश कुमार पण्डित। घर कहाँ हो?
हजुर, मेरो घर विजयनगर वडा नम्बर 16।
ए विजयनगर, यहीँ भरतपुर 16।
हजुर हजुर, भरतपुर 16।
कतिखेर भेट्नु भएको यो झोला?
यो मेरो गाडीमा करिबन लमसम 12:30 बजेतिर गाडीमा चढ्नुभयो। विक्रम पाण्डे ओह्रालोदेखि
हो हो हो, ल आउनुहोस् त।
लिएर अनि पारस बस पार्कसम्म पुर्याउने क्रममा।
ल के के छ यसमा खोलेर देखाउनुहोस् त, तपाईँ खोल्नुहोस्। यो झोला भेटिएर उहाँले बुझाउन आउनु भएको छ। यदि कसैको यो झोला हो भने हाम्रो सम्पर्कमा आएर लग्न आग्रह गर्छु। अहिले हाम्रो अफिस सिएमसी अगाडि ल्याइदिनु भएको छ। यसमा भाँडाहरू छ, चार्जरहरू छ, पैसाहरू छ कि छैन होला?
चार्जरहरू छ मोबाइलको, पैसाहरू खै,
पख्नु हेरौँ, छैन होला पैसा त यसमा छैन। ए सेम्पूहरू छ, कपडाहरू छ, कपडा डब्बाहरू छ।
स्याम्पूहरू छ,
ल राख्नु राख्नु।
प्लेटहरू छ।
ल यो यदि कसैको हो भने हाम्रो सम्पर्कमा आइदिन आग्रह गर्छु। यो प्यासेन्जरलाई हजुरले कहाँबाट चढाउनु भएको थियो?
मैले विक्रम पाण्डेको ओह्रालो र यो दिपेन्द्र चौक बिचमा चढाएर अनि पारस बस पार्कमा लगेर पुऱ्याएको।
ए त्यसपछि उहाँहरूले यो झोला छोड्नुभयो, जानुभयो,
हजुर, गाडीमै छोड्नुभयो अनि जानुभयो। फेरि म पुलचौक आएर अनि फेरि यो झोला त्यहाँ पुऱ्याउन जाँदाखेरि त्यहाँ गाडी चढेर गइसक्नु भएको रहेछ।
ए केही अत्तोपत्तो छैन।
छैन छैन। अनि त्यही भएर यहाँ अर्जुन सरलाई बुझाइदिएँ, उहाँले उ गर्नु 12:30 बजे।
भनेपछि आज 12 बजेको कुरा हो। आज 12:30 बजेको समयमा यो भेटिएको झोला, यता आउनुहोस् त, यदि कसैको हो भने सम्पर्कमा आइदिन आग्रह गर्छु।
हजुर
आज तपाईँहरू यो झोला हराइसकेपछि चिन्तामा हुनुहुन्छ होला, कहाँ मेरो झोला छुट्यो, कुन अटोमा छुट्यो भनेर पीडामा हुनुहुन्छ भने तपाईँहरूको झोला यहाँ ल्याइदिनु भएको छ। म आग्रह गर्छु, अरू पनि यहाँ सामानहरू के के छ सबै देखाइदिन्छु। यही नै हो, म आग्रह गरेँ। हाम्रो अफिस यहाँ सिएमसी अगाडि छ, यहाँ आएर आफ्नो झोला लग्नु होला। इमान्दारिताका साथ यो सामान, यो झोला ल्याएर बुझाउनु हुने उहाँप्रति हाम्रो सम्मान छ। यस्ता इमान्दार अटो चालक कारणले समाजमा मानवता बाँचेको छ, इमान्दारिता बाँचेको छ, समाजलाई एउटा असल म्यासेज प्रभाव भएको छ। हामी यही चाहन्छौँ, नेपाली समाज इमान्दारिताको समाज बनोस्, नेपालमा हरेक व्यक्तिले भेट्टाएका सामानहरू बुझाउन्, हराएका सामानहरू भेट्टिउन् भन्ने नै यो यात्राको, यो अभियानको उद्देश्य हो। हराएका मानिसहरू भेट्टिउन्, हराएका सामानहरू भेट्टिउन्, भेट्टाएका मानिसहरूले इमान्दारिताका साथ बुझाउन् भन्ने हाम्रो यात्राको उद्देश्य हो। र आज मुकेशजीले जसरी एउटा इमान्दारिता प्रकट गर्नुभयो, यो अभियानमा एउटा इँटा थपिदिनु भयो, उहाँलाई धन्यवाद।
जी
सम्बन्धित व्यक्ति हाम्रो अफिसमा सम्पर्क गरेर आएर आफ्नो झोला लग्न आग्रह गर्छु। हजुरले केही भन्नुहुन्छ?
हजुर, आएर आफ्नो झोला लिएर जानु। अब मेरो अटोमा हजुरहरूले छोड्नु भएको थियो, त्यही भएर मैले अर्जुन सरलाई ल्याएर बुझाइदिएँ झोला। तपाईँहरूको सामान जे जे छ सुरक्षित छ, आएर लिएर जानु होला।
हस्, thank you है मुकेश सर, सधैँ राम्रो होस्, सधैँ त्यस्तो केही अटोमा हिँड्दा गाह्रो अप्ठ्यारो परे भन्नु होला, केही सामान छुट्टै ल्याएर बुझाउनु होला है।
हस् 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 हस्
तपाईँको नम्बर दिनु, तपाईँलाई हामीले केही दिनमा खबर गरेर बोलाउँछौँ है त।
हस् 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 हस्।
हस्, thank you. यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।